हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। आज चाहिँ आमा छोरीले मुकबाङ गर्नु लागिरहेछौँ।
हेलो, नमस्ते, मेरो नाम जसना मगर हो।
हामीसँग के के छ भने डोनट छ, यहाँनिर ओखलीमा कुटेको अचार छ, विङ्स छ, फ्राइज छ, 2X छ, अनि यो भनेको चाहिँ क्यारोलिना पेपर। कतिजनाले भूत खोर्सानी भन्नुहुन्छ?
मोमो छ, अर्को अचार छ।
हजुर,
I have little chicken tenders.
Chicken tender छ। ल, पानी परिरहेछ। अब चाहिँ हामी आमा छोरी खानु लागिरहेछौँ। पानी पनि कत्रो पर्यो है, खायौँ ल हामीले।
Cheers.
पानी कत्रो पर्यो। म त यो अचार खान्छु।
I love this achar because it's more spicy.
हजुरलाई यस्तो मिठो भएको छ यो अचार, अघि ट्राई गरेको छु नि त।
Yummy.
पानी कत्रो पर्यो बाहिर। म चाहिँ एउटा चिकन टेन्डर खान्छु।
दामी भयो।
हो, होममेड हो। दक्षिणा पानी ल्याइदिनु बाबा।
हजुर। हजुर, Mama.
घरमा बनाएको चिकन टेन्डर क्रन्ची दामी भयो। धन्यवाद।
धन्यवाद।
बेबीले पानी ल्याइदियो।
Mama,
चिसो पानी।
हजुर,
can I come too, please?
आमै आउने अरे, आओस् ल। ल अलिकति जाऊ जाऊ, उनी खाने अरे। खानु न त डोनट, लु खाऊ।
Eat it.
What's that?
यो खानुहोस् न त, यो खानुहोस् न त।
धन्यवाद, Mama.
Okay बाबा, यो डोनट चाहिँ यस्तो छ होला है, यस्तो सफ्ट छ।
Bye, Daddy.
By, यस्तो सफ्ट छ। जसमा आउनु मन लाग्यो अरे कि ल्याएको ल।
Is it spicy?
हजुर, अघि खाएकै छ त।
लु राखिदिएको ल यो।
हजुर हुन्छ।
Uh-huh.
आमा पसिना पसिना भएर त हौ, के पानी खेलेर बाहिर आयो हो?
Fries.
No.
ए
It's so hot. Okay.
Spicy.
Spicy भयो।
What? That's not good.
Here. Everything's so spicy.
भिडियोमा उयो भयो नि त बाबा।
Oh, sorry.
हो, मैले भनेको नि अघि तिमीहरूलाई
Sorry.
This is spicy and it's okay.
यो अचार चाहिँ खाउ न भनेको कि नखाने अरे उसले। त्यो क्यारोलिना पेपरै भएको खान्छु भन्छ। एकछिन खाएर मजाले खानु पाएन नि।
I like this one so much.
यसमा चाहिँ यसो गरक गरक हुन्छ कि यस्तो। यो मोमो चाहिँ जसनाले बनाएको है, किमाहरू त मैले बनाइदिएको, उसले बनाएको, त्यो भएर कस्तो छ। बाबा कहाँ राखिदिएको? औ अलिकति जानु जानु दिदी, अलिकति ढिला खाएको छ हौ अनि हौ।
Sorry.
यो पेपर
हजुर हुन्छ,
धन्यवाद।
सानो पेपर
धन्यवाद, Daddy.
लु पेपर।
अप्ठ्यारो भन्यो। हजुर धन्यवाद। खानै अप्ठ्यारो भयो है।
Yeah, it's okay.
अहिले एकछिनमा खाऊ न ल।
हजुर।
ल
Okay.
Sorry.
उसले डोनटै लिएर गयो। ओके ओके,
Bye. Yeah.
ल्याऊ ल्याऊ ब्रेड ल्याऊ अनि दिन्छु लु।
Take a bite.
सरी ल बाबा, अहिले एन्ड आउनु नि ल।
Okay.
अप्ठ्यारो भयो नि त बाबा, अघि आउँछु भन्नुपर्छ नभए।
अब यता खाने सानो चेयरमा जानु, उता गएर खाने।
ए धन्यवाद बच्चा।
Bye.
आज चाहिँ अर्कै पाराले बनाएको ल मैले विङ्स।
मैले झर्छ हौ। स्कुल लाने भोलि?
कराईमा छ डेली खानु न गएर, डेली कराईमा छ खानु न।
ल हिँड्नु, तिमी र म एउटा गर्छौँ। हुन्छ।
ए डुल्नु खाएन त बाबाले।
Oh.
आमै सरी है, अहिले मैले गाली खाइहालेको है। खानु बाबा खानु।
धन्यवाद। It's fluffy.
हो आज दिनु नि डुनर बाबा,
हजुर।
आज दिनु न, म मोमो दिन्छु।
मोमो।
हजुर ल, यो अचारसँग पनि खान्छु ल। यो अचार त अति पिरो छ।
Mm-hmm.
Momo ल
Is it spicy?
न बाबा ल।
It's not spicy. Only the achar is spicy.
यस्तो फ्लफी भएको छ, घरमा नि यसरी बनाउन सक्नुहुन्छ। अनि हजुरहरूले अब कति मुकबाङहरू आइरहँदैन नि त, उसले मलाई डिस्टर्ब गरे, कति अब मुकबाङहरू आइरहँदैन नि त, त्यतिखेर भिडियो चाहिँ फेसबुक पेजमा लगाएको हुन्छु, जेना श्रेष्ठमा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एभ्रिडे हालेको हुन्छु, कोही बेला रेसिपीको, कोही बेला बारीको होइन, हालिरहेको हुन्छ। फ्राई खाऊ है ल। म्यास पोटेटो ल्याउनु बिर्सेछ, सरी, के के पकाएको कारणले नि भुलेँ क्या। यो चाहिँ नि फ्राइस र हामीले टेन्डर चाहिँ नि माइक्रोवेभमा राखेको कि देखाउनै बिर्सेछ, सिलाउँछ भनेर क्या। खाउनु बाबा, कराईमा टाल्यो नि यो त 2x त। आज डढ्यो नि त, डढ्यो भन्नाले कराईमा टाल्यो।
Do you want the last one? Or this?
खाऊ खाऊ, जुनै भने खाउ न बाबा। Okay bye, okay see you next time. जसो लाग्यो नि म अचार त मिठो लाग्यो त हौ, पिरो भएर।
Mm.
तर यसरी पाएछ जसनाको मोमो।
Mm. Sounds good.
गरम गरम गरिरहेछ
You see Rachana?
र आज त्यो यहाँ हाई भन न बाबा,
Oh man.
भुँडी के भयो अरे?
Let me say hi.
ल
Excuse me, I'm eating too. Hi guys.
Pimple प्याच लगाएको भन्न न बाबा। बाबा छोड न, दिदीलाई देखाउ के छ हातमा। ए खाएको, ए खाँदैछ है रचुले पनि।
हजुर।
रचनालाई फेरि तपाईँहरूले मात्रै खानुभयो भन्नुहुन्छ होला, हाम्रो लागि छुट्याएर उनीहरूको लागि भिन्दै छ है। भिडियो नकाटिकन गऱ्यौँ होइन हामीले कि के हो। नेक्स्ट टाइम चाहिँ झोल मोमो
Mm.
है। मुना बहिनीहरूले जसो गुरुङ इटिङ च्यानलमा खानुभएको छ नि मुना बहिनीले, त्यसरी खानु मन परेछ अनि खाएर बनाउँछौँ। त्यो चाहिँ क्रेडिट चाहिँ मुना बहिनीलाई जान्छ। खाने के के गर्ने?
No, I already ate a lot of them.
फुल भएको,
Mm.
अब फुल भएको भने हजुरले डुल्न खाने अझै भयो। पकाएर माइक्रोवेभमा राख्छु है, गुडुङ गुडुङ सुन्नुहुँदैछ 100। अनि गर्दै गर्ने कि के गर्ने?
Mm.
Okay, don't forget to like, subscribe, hit that notification button. Don't forget to go to Jenna Shrestha TikTok, Instagram, and Facebook if you want to see more videos like this.
तर एभ्रिडे आउँछ, तर छोटो छोटो, त्यो भएर चाहिँ मुकबाङ चाहिँ लामो हुन्छ, त्यो म बनाइरहनुको लागि भ्याउँदिनँ, त्यो भएर छोटो छोटो 1 मिनट 2 मिनट 3 मिनटको भिडियो चाहिँ आउँछ फेसबुकमा।
And don't forget to go to Susila Mukbang Vlog. And don't forget to go to her store to support her.
सुशीलालाई support गर्नु नभुल्नु होला। म एड्रेस पनि राखिदिन्छु हजुरलाई स्टोरको। एन्ड खाइदिउँ ल बाबा, खाइदिउ खाइदिउ।
Okay.
सक्यो उजाटीमा हड्डीहरू छ नि, मासुहरू सबै सक्यो। ओके, कस्तो नखाएको त्यसो भए के भएन फुल म साँच्ची होला होइन, अझ म नआएको जस्तो फिल भइरहेछ।
I feel full.
ओके युट्युब फ्यामिली धेरै धेरै माया छ, अनि यसरी नै माया साथ सपोर्टहरू दिनु नभुल्नु होला। सुशीला मुकबाङलाई सपोर्ट गरिदिनु होला। मलाई मुकबाङ गर्ने जतिजना हुन्छ नि अब यो संसारभरि, अब नेपालीमा युट्युबर अरू अरू कन्टेन्टहरू ल्याउने होइन, तर मुकबाङमा मात्र सबैभन्दा स्विटेस्ट अनि डाउन टु the earth को लाग्छ भन्नु न, को जस्तो लाग्छ तिमीलाई?
I don't know.
मलाई चाहिँ नि Gurung eating channel, such a humble girl क्या, ओ my goodness है। कति ट्रोल बनाइराखेको हुन्छ बहिनीलाई, कति होइन के के भनिराखेको हुन्छ, कसको कपी गर्यो, के गर्यो, कसो गर्यो, थन्डर भइरहेछ भनेर भनिरहनु भएको हुन्छ सबै। कमान यार, हामी अरूभन्दा नि म के भन्न चाहन्छु भने मुकबाङ गर्ने मान्छे भन्दाखेरि पनि कि जसले नि कमेन्ट गर्नुहुन्छ नि हजुरहरूदेखि चाहिँ अब त्यसरी गाली नगर्नु होला होइन, तर म के भन्छु भने हजुरहरूले पनि यसको कपी गर्यो, यसले यसको कपी गर्यो, फल्लाको ढिस्कानाले गर्यो, त्यसो नभन्नुहोस् न। किनभने सबैको खानेकुराहरू भनेको हामी नेपाली है, सबै नेपालीको एउटै हुन्छ खाना। हेर्नु अहिले पो मुकबाङ गर्छौँ र खानेकुराहरू देख्नुहुन्छ होइन, भन्नाले यसले कपी गर्यो उसले कपी गर्यो भन्नुहुन्छ। पहिला पहिलाको बेलामा चाहिँ होइन भन्नु त जहिले यो खानेकुराहरू खाएको होइन र हामीले बारी गरेको होइन र भन्नु त। मान्छे कपीहरू त्यस्तोहरू चाहिँ भन्नुहुन्न होइन, तर म के भन्छु भने कसैको कसैले कपी गरेको हुँदैन है। अब त्यहाँबाट चाहिँ अब के अरे बहिनीले भिडियो हाल्नुभयो है, गुरुङ इटिङ च्यानलको बहिनीले भिडियो हाल्नुभयो। अब मलाई मोमो झोल मोमो खानु मन पर्यो, मैले झोल मोमो खाएँ, के गुरुङ इटिङ च्यानलले ल्याएको भिडियो अनि भनेर कमेन्ट गर्नु त मिलेन नि त होइन। गर्नुहोस्, मलाई त मतलब छैन होइन। म चाहिँ त्यस्तो कुरालाई चाहिँ नि यसरी पातमा पादेर उडाइदिन्छु है। त्यस्तो कुरा चाहिँ मलाई भनेको चाहिँ म रिसाउने भनेको चाहिँ मेरो फ्यामिलीको बारेमा भन्यो भने मात्रै रिसाउने, त्यो पनि बाबा आमाको बारेमा, नानीहरूको बारेमा, मेरो बारेमा भन्नुहोस्, मलाई केही हुँदैन। तर म के भन्छु भने सबैजना हाम्रो भ्युवर्सहरूलाई है, स्पेसली भ्युवर्सलाई, मुकबाङ गर्नेहरूलाई चाहिँ म भन्दिनँ पनि होइन। भ्युवर्सलाई के भन्न चाहन्छु भने प्लिज है, हजुरले कमेन्ट गर्नुहुँदैछ भने तपाईँले 100 टाइम है आफूलाई सोचेर मैले यो लेख्दाखेरि यो मान्छेलाई हर्ट हुन्छ कि हुँदैन भनेर सोच्नु होला होइन। सबैभन्दा तपाईँ जति पुण्यको काम गर्नुहोस् न, मान्छेलाई तपाईँले हर्ट बनाउनु भएको जस्तो पाप कुरा यो संसारमा केही पनि छैन। तपाईँले है मान्छेलाई कुट्नुहोस् पिट्नुहोस् त्यो भन्दा पनि पाप भनेको चाहिँ तपाईँले कसैलाई है बोलेर हर्ट बनाउनु हुँदैछ नि, त्यो चाहिँ पाप हो। सो प्लिज होइन, के हुन्छ भन्नुहोस् त, तपाईँहरूको एउटा कमेन्टले मान्छेलाई डाउनफल नहोस् भन्न चाहन्छु है। अनि मैले बहिनीको लाइभ भिडियोको क्लिपहरू सानो सानो टिकटकमा पनि देखिरहेको थिएँ, अनि बहिनीको लाइभको भिडियोहरू पनि हाल्नु भएको थियो है। भन्नाले टिकटकमा हो कि केमा गर्नुभएको थियो त्यो चाहिँ मलाई थाहा भएन, तर लाइभ भिडियो चाहिँ युट्युबमा हाल्नु भएको रहेछ। अनि कति होइन टु मच ब्याड कमेन्ट्सहरू है गरिरहनु भएको छ। म के भन्छु भने नि, जो चाहिँ नि अब मजाले पप आउट भएको हुन्छ नि त्यसलाई धेरै हेट आउने हो है बहिनी। अब हेट गर्नेले गरिरहेको हुन्छ, जति तपाईँले पुण्यको काम गर्नुहोस् न। अब म अस्ति युएसबाट नेपाल जाने बित्तिकै है, नेपाल टेक्ने बित्तिकै मैले अब डोनेट गरेँ 1 लाख होइन। त्यहाँ के आएको भन्नुहोस् त कमेन्टमा, हो सब गरे जेनाले this and that भनेर भने है। मैले अब टोटल्ली मैले 7.5 लाख जति चाहिँ मैले अस्तिको पालि जाँदा नेपालमा डोनेट गरेँ। अब म गाडीमा हिँडेर बसमा हिँडेर पनि त्यो पैसा सेभ हुन्छ भने होइन, त्यो पैसाले चाहिँ म कसैलाई डोनेट गर्छु भनेर सोचेर हिँडेको मान्छेलाई है डोनेट गर्दा त ब्याड कमेन्ट आउँछ भने बहिनी होइन, सबै कुरामा होइन मान्छेले हेटहरू गर्छन् होइन। तर चाहिँदोमा हेट गरौँ भन्छु क्या, हुन्छ नि। सबै कस्तो लुगा लगाएर अहिलेको हेर्नु त मान्छेहरूले कस्तो भल्गरहरू भिडियो बनाइराखेको हुन्छ। कसैले चाहिँ जाँड रक्सी खाएर है लडेर, अघि देखेको थिएँ भिडियो है, के अरे जाँड रक्सी खाएको भन्नाले मुखबाङ गरेको है, त्यहीँनिर बसेर चाहिँ खाएको जाँड रक्सी है, बियर हो कि के हो है, म त कहिले खाएको छुइनँ नि होइन, म क्रिस्चियन मलाई थाहा छैन। तर यसरी लडेर है कस्तो कस्तो भिडियो बनाइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ भनौँ न यस्तो गर्नु राम्रो होइन है, यस्तो गरेको राम्रो होइन, हजुरको नि फ्यामिली छ होला, फ्यामिली भएको मान्छेले त्यस्तोहरू नगरौँ भनेर सम्झाउने हो। यहाँ मुखबाङ गरिरहेछ बिचराले, हजुरहरूले ब्याड कमेन्ट्स यति धेरै गरिरहनु भएको छ, उसलाई पनि डिप्रेस हुँदैन भन्नु त, जति उसले ट्राई गरे पनि उसलाई ब्याड कमेन्ट गरे गरे गर्नुहुन्छ। त्यो भएर प्लिज एक अर्कालाई पोक नगरौँ है। हामी युट्युबरहरू त सबैजना त एउटा फ्यामिली भएर चाहिँ एउटा बन्ड भएर चाहिँ स्ट्रङ हुने हो नि त। अनि कसैलाई दुःख बिराम भए पर्यो, कहीँनिर फ्लोडिङ भयो भने, कहीँनिर के भयो भने एक अर्का चाहिँ यसरी जुटेर चाहिँ सपोर्ट गर्ने हो क्या। अस्ति मैले अब उता सिक्किममा त्यस्तो फ्लोड हुँदाखेरि त्यत्रो हुँदाखेरि सबै युट्युबरहरू मिलेर एकजुट भएर गरौँ भने कसैले गर्नु भएन होइन, त्यसो गर्ने होइन। मेरो चाहिँ भनाइ चाहिँ त्यो हो, सबै युट्युबरहरू भएर चाहिँ एउटा फ्यामिली जस्तो भएर एकजुट भएर कसैलाई पोइन्ट आउट गरेर अर्कोले अर्कोलाई अर्कोलाई अर्को, त्यो त साह्रै मलाई चाहिँ अस्तिदेखि भन्नु मन परेको, त्यस्तोहरू चाहिँ प्लिज नगर्नु न। हेर्नु त त्यो मुना बहिनी कति इनोसेन्ट छ, केही गरेको हुँदैन, तपाईँहरूले ब्याड कमेन्ट आएर बर लेखिदिनुहुन्छ। उसको पनि त हार्ट छ नि त, उसको नि फिलिङ्स छ, उसको नि परिवार छ, त्यस्तो नलेखिदिनुहोस् न भन्न चाहन्छु। हो, हामीले युट्युबबाट कमाउँछौँ होइन, युट्युबबाट मात्रै कमाउने होइन। हेर्नुहोस् अरू अरू कुराबाट पनि कमाएको हुन्छ नि त एउटा। अनि भन्नुहुन्छ हामीले युट्युबमा तिमीहरूको भिडियो हेर्दैछौँ अनि तिमीहरूले कमाइ, के भन्नुहुन्छ भने कतिजनाले चाहिँ फुरफुर नगर, हामीले भिडियो हेर्दैछौँ र तिमीहरूको अनि पैसा कमाछ भन्नुहुन्छ। प्लिज त्यसो नभन्नु न। त्योभन्दा है तपाईँहरूले देख्नु भएको छैन है, त्योभन्दा डबल है मैले 11 जना नानीहरू पालेको भन्नाले पालेको होइन, पढाएको चाहिँ झन्डै 3 वर्षदेखि 4 वर्ष लाग्यो है त्यही युट्युबबाट होइन। मेरो साइड मैले साँच्चै भन्नुपर्दाखेरि मैले युट्युबबाट जति कमाउँछु नि मैले एउटै पैसा पनि राख्दिनँ भन्दा नि हुन्छ। मैले कति अब मैले यहाँनिर सोसियल मिडियामा आएर देखाइराखेको हुँदिनँ, तर मैले कति हेल्प गरिराखेको हुन्छु। त्यो 11 जना नानीहरूलाई मात्र पढाउनुको लागि कति खर्च लाग्छ, खाता किताब कति लाग्छ है, अहिले कत्रो कत्रो भएको छ नानीहरू है। सो युट्युबबाट मात्रै कमाएर यस्तो गरेर फुरफुर देखाएर नभन्नु होला, किनभने युट्युबबाट कमाएको चाहिँ मेरो चाहिँ पैसाहरू चाहिँ सबै मैले युट्युबलाई, युट्युबको फ्यामिलीहरू दुख बिराम रोग बिराम लागेकोहरूलाई मैले चाहिँ खर्च गर्छु। मैले अरूबाट कमाएको पैसाहरू मैले हजुरलाई नि भनिसकिसकेँ है, म अनलाइन जब पनि गर्छु अनि अनलाइनबाट जब गरेको पैसाले मलाई सबै कुरा गर्नु पुग्छ है। मलाई सबै भए जतिको सबै मैले सोचेको कुराहरू गर्नुको लागि नानीहरूलाई यताउति सबैलाई पुग्छ। सो त्यस्तो नभनिदिनु होला। अनि वान्स एगेन मेरो YouTube family please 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 मेरो हात जोडेर म हजुरलाई के भन्छु भने है, कसैले कसैकोमा कमेन्टमा गएर चाहिँ तैँले यसको फलो गरिस्, तैँले यसको कपी गरिस् भनेर भन्नु भएन भने यो कुरा कहिले पनि ठुलो हुँदैन है। त्यो भएर प्लिज कमेन्ट गर्दाखेरि हजुरले सोची बुझीहरू गर्नुहोला भन्न चाहन्छु। त्यही हो, once again thank you very much भन्न चाहन्छु। हजुरले मलाई ब्याड कमेन्ट गर्नुहुन्छ भने it's okay, I don't mind है, किनभने मेरो अब चरित्रमा ब्याड कमेन्ट गर्नुहुन्छ भने it's okay, म चाहिँ केही भन्दिनँ, किनभने म चाहिँ है, म एउटा प्रभुको जन पनि हो। मलाई रिस उठ्यो भने रिस उठ्छ है, म रिसाउँछु पनि है। माया गर्नुमा पनि म यति धेरै माया गर्छु है, त्यस्तो खालको व्यक्ति छु। सो हजुरलाई मलाई हेट गर्नु मनपर्छ भने हेट गर्नुहोस्, तर मेरो है यस्तो मुना जस्तो छोराछोरीहरूलाई अनि रचनालाई, अब रचना जसना जस्टिनालाई कम्पेयर गरेर खानेकुरामा भयो, लुगाफाटामाहरू नि कम्पेयर नगरिदिनु होला। अनि मेरो सासू मम्मी अनि मेरो आमाको चाहिँ हुन्छ नि रिलेसनसिपहरू कम्पेयरहरू नगरिदिनु होला। अनि आमासँग मन दुखाएर मैले भिडियो कलमा हो त, भिडियो कलमा हो कि कलमा, ए कलमा बोल्दै थिएँ सासू मम्मीसँग। अनि मम्मीले भिडियो हेर्नु भएको रहेछ मेरो मन दुखाएको भिडियो है। अनि मलाई के भन्नुभयो भने पिङ्की भन्नुहुन्छ, किनभने मलाई छोरी जस्तो गर्नुहुन्छ, छोरी नानी भन्नुभयो, हजुर मम्मी भनेर भने। अनि म कहिलेकाहीँ है, कहिले कहिले मात्रै मिजोर भन्छु, नभए हजुर मम्मी यताउति भन्छु है। अनि भन्दाखेरि चाहिँ मम्मीले के भन्नुभयो भने छोरी त्यस्तो कुराहरू त मान्छेले भनिरहेछ, त्यस्तो उयो गर्ने होइन, तिमी र ममा यस्तो राम्रो बन्ड छ है, बन्ड छ होइन, हामी त्यति साह्रो मिल्छौँ भने अरूले भन्दाखेरि छोरी के हुँदैन, छोडिदेऊ, let it go भनेर भन्नुभयो होइन। त्यही हो, हामी प्रभुको जनले let it go भन्नुपर्ने हुन्छ। त्यही हो, thank you very much, love you all, धेरै धेरै माया। अनि हामीलाई माया साथ सपोर्ट दिनु नभुल्नु होला। कतिजनाले मलाई चाहिँ यो कति लगाइरहनुहुन्छ, किन लगाउनुहुन्छ भन्नुहुन्छ होइन। मैले चाहिँ आज चाहिँ यी देखाइदिएँ, मैले त्यतिकै लगाएको हो है। मलाई लाउनु मनपर्छ, मैले लगाउँछु है, त्यो केही होइन, मलाई लगाउनु मन परेर लगाएको। अनि लगाउँदाखेरि के अब भन्नुहुन्छ, मैले पहिल्यैदेखि लगाएको हो नि त यो। अब अनि त्यो भएर चाहिँ अब कतिजनाले कमेन्टमा किन हो, कपाल छैन कि के हो, यो अरिजिनल होइन कि फेक हो कि होइन। मेरो साथी ओआएको साथी ओआ अरे ग्रिन्सबरोको साथीलाई त कतिजनाले उसको कपाल होइन क्या, उसको फेक हो, जहिले पनि रुमाल बाँध्छ त भनेर भन्नुहुँदै थियो रहेछ। त्यो केही पनि होइन, मैले होइन रुमाल नबानिकन पनि मेरो फेसबुक पेजमा नि भिडियो लगाइराखेको हुन्छु, त्यही हो है। Thank you very much. मेरो कपाल चाहिँ कर्ली छ है, छोरीहरूको चाहिँ स्ट्रेट छ। लभ you all, धेरै धेरै माया, धेरै पत्तर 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 बोले, माइन्ड नगरिदिनु होला। नमस्ते। अनि अब सरप्राइज आउँदैछ यो जुन 10 तारिक है। लभ you all, बाई.
धेरै माया,
धेरै धेरै माया, खै के माया गर्नु। Love you all, bye. ए यहाँ माया गर्नु, धेरै माया भन्नु न।
धेरै माया सबैलाई।
धेरै माया गर्छु हामीलाई।
हामी हो आमा छोरीबाट।
हामी
आमा छोरी बता।
माछा।
ओके बाई। छोरीले सबै झरायो। बाई।